सानो नानी छ यहाँ, त्यो सानो नानीको उयसमा पनि गर्नु पर्यो। त्यो कारणले म त अरू धेरै केही पनि भन्न सक्दिनँ। यही छ, हामी दुइटै मिलेर बसेछौँ होइन।
कसरी सम्भव भयो राहुल र स्मिताको पुनर्मिलन? छुटिन नसकेपछि लगाइदिए फेरि सिन्दुर र घरभित्र आए। यसरी भयो असम्भव सम्बन्धको फेरि मिलन। नेपाली समाजमा महिलाका लागि एउटा भन्ने चलन छ, जसले घरको सङ्घार नागेर जान्छ त्यसलाई त्यो घरमा फर्कने कुनै अधिकार छैन। तर यो भनाइलाई नकारेका छन् इन्डियन लाउरे राहुल गुरुङले। उनले एक महिना अगाडि आफ्नो घरको सङ्घार नागेर अर्कैसँग गएकी श्रीमती स्मितालाई फेरि आफ्नै घर र मनमा बहस दिएका छन्। राहुलको यो निर्णयबाट यति बेला संसारभरिका सबैले प्रशंसा गरिरहेका छन्। केही दिन अघि मात्र आफूलाई र छोरीलाई छोडेर नारायण यादवसम्म भागेकी श्रीमती स्मितालाई फेला पारेका राहुलले आइतबार सम्बन्ध विच्छेदको कागजमा साइन गरिदिएर स्मितासँगको सबै सम्बन्ध तोडिदिएका थिए। तर जति जति दिन र रात बित्दै गयो त्यति त्यति राहुललाई स्मिताको मायाले सताउँदै गयो। अन्तत उनले समाजले र कानुनले बनाएको कागजी टुक्रालाई भन्दा बढी प्राथमिकता आफ्नो श्रीमती स्मितालाई नै दिए र पुनः स्मिताको सिन्दुरमा सिउँदो भरिदिए। भनिन्छ साँचो माया सम्मन्ने ईश्वरले झुक्न पर्छ भन्ने मान्छे त तिनै ईश्वरद्वारा बनाइएका न हुन्। राहुलको रूप देखेर उनीसँग बिहे गर्न चाहनेहरूको लर्को पनि सोसल मिडियामा नलागेको होइन। राहुलसँग बिहे गर्न चाहेकाहरूले स्मिता र राहुल एक नभइदिए हुन्थ्यो भनेर सायद कामना गरेका थिए। तर जोडी मानिसले नभई माथिबाटै बन्छ भन्ने कुरा राहुल र स्मिताको पुनर्मिलनले देखाएको छ। यो पुनर्मिलन गराउनमा राहुलको मात्र हात नभई दुवै पक्षको परिवारको पनि उत्तिकै सकारात्मक भूमिका रहेको छ। राहुलकी आमाले त नातिनी युरिकाको लागि भए पनि आफू निकै खुसी भएको बताएकी छिन्। स्मिताले पनि आफ्नो सबै गल्तीहरू स्वीकार गरेकी छिन्। भनिन्, सबैको हिरो बनेका राहुलले आफूले 14 वर्षमा बिहे गरी ल्याएकी श्रीमती स्मिता सबै गल्तीहरू माफ गरिदिएका छन्। स्मिताको अङ्गालोबाट छुट्न मानिनन् छोरी, आमा छोरीकै मायाले सबैलाई भावुक बनायो। दुवै परिवारले राहुल र स्मिताको पुनर्मिलनको सहमति गरेका छन्। राहुलका आमा र स्मिताको बाबाले अब उनीहरूको दाम्पत्य जीवन थप राम्रो बनाउन परिवारले साथ दिने बताए। राहुलकी आमाले पनि छोरी सम्झेर माफ गरिदिएको बताएकी छिन्। उनले नातिनीका कारण यस्तो निर्णय गरेको बताइन्। उता स्मिताकी छोरीले आमाको न्यानो काख पाएर होला आफ्नो आमाको काखमा लुटुपुटु गरिरहेकी थिइन्। भनिन्छ आमाको कोख जस्तो अरू कसैको पनि हुन्छ र पोले पनि घाम जति नै पिटे पनि आमा जति नै भन्ने उखान झैँ भएको छ यो घटना। स्मिताकी छोरीले आखिर आमा भनेको आमा नै हो। गोर्खा जिल्ला पालुङटार गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष भेषराज पाँडेका रोहबरमा राहुलले स्मितालाई पुनः घर लगेका हुन्। उक्त समयमा वडा अध्यक्षले उनीहरूलाई खादा लगाइदिएका र सुखद दाम्पत्य जीवनको कामना समेत गरेका थिए। यस्तो घटना भएपछि सबैभन्दा ठूलो चिन्ता उनकी सानी छोरीलाई के हुने भन्ने राहुलको पिर थियो। सेनामा भर्ती भएका राहुलको कमलो मन छ। उनले श्रीमती स्मिताले गरेका गल्तीहरूलाई माफी दिएका छन्। राहुलले उनको छोरीको भविष्य हेरेर जस्तो गरेको यो बताइएको पनि उनले स्मिताको माया पनि असाध्यै लाग्ने, तर स्मिताले यस्तै गल्ती फेरि हुन कि भन्ने लागेको र अब उनको विश्वास बढेको बताए। अब कोहीले पनि उनीहरूको जोडी अलग गर्न नसक्ने उनले बताएका छन्। भारतीय लाउरे रहेका राहुल गुरुङले स्मितासँग निकै सानोमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर स्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी झन्डै अलग भएको थियो। स्मितालाई जनकपुरमा नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठो कुरा गरेर फसाएका थिए। स्मितालाई विश्वासमा पारे आफ्नो सानो छोरीलाई स्कुल लैजाने भनेर घरबाट स्मिता निस्केकी थिइन्, तर घरै छोडेर नारायणलाई भेट्न काठमाडौँ पुगेको पाइएको थियो। उनी हराएपछि स्मिताका श्रीमानले खोजी गरे। एक महिनापछि उनी काठमाडौँको एक होटलमा नारायण यादवसँग फेला परिन्। तर जब स्मितालाई उनको आफन्तले फेला पारे त्यसपछि स्मिताले नारायणको वास्तविकताको बारेमा थाहा पाइन्। अन्तत राहुल र स्मिताको पुनर्मिलन छुटिन नसकेपछि लगाइदिए फेरि सिन्दुर र भित्राए घर। यसरी भयो सम्भव। तनहुँमा भएको एउटा घटनाले अहिले सामाजिक सञ्जाल निकै चर्चामा छ। इन्डियन लाउरे रहेका राहुल गुरुङसँग स्मिताको निकै सानैमा विवाह भएको थियो। उनीहरूको प्रेम विवाह भएको थियो, तर स्मिताले गरेको एउटा गल्तीका कारण आज त्यो सम्बन्ध भताभुङ्ग भएको छ। स्मितालाई जनकपुरमा नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठो कुरा गरेर विश्वासमा पारेको उनले बताइन्। आफ्नो सानो छोरीलाई स्कुल लैजाने भनेर घरबाट निस्किएकी स्मिता अन्ततः घर छोडेर नारायणलाई भेट्न काठमाडौँ पुगिन्। उनी हराएपछि स्मिताका श्रीमानले खोजी गरे। एक महिनापछि उनी काठमाडौँको एक होटलमा रङ्गे हात पक्राउ परेकी थिइन्। तर जब स्मितालाई उनका आफन्तले फेला पारे, त्यसपछि स्मिताले नारायणको वास्तविकता बारेमा थाहा पाएकी थिइन्। नारायणले आफू अविवाहित भएको र परिवारमा कोही पनि छैन भनेर झुटो बोलेका थिए। उनीहरूबीच 8 महिनादेखि सामाजिक सञ्जालमा कुरा हुँदै आएको थियो, तर त्यति विश्वासमा पारेर काठमाडौँ बोलाएका नारायणले स्मितालाई बेच्ने राखेको उद्देश्य भन्ने कुरा चाहिँ जब उनले पक्राउ परेपछि थाहा पाएकी थिइन्। त्यसपछि उनी छागाबाट खसे जस्तै बनेकी थिइन्। अहिले उनी निकै पछुताएकी छन्, तर गल्ती भइसक्यो। उनले आफूले गल्ती स्वीकार गर्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फ्रेममा आएपछि तब जब स्मिताले गल्ती स्वीकार गरिन्, त्यति बेलासम्म उनको जीवनले अर्कै मोड लिइसकेको थियो। दुवैजनाले सहमतिमै सम्बन्ध विच्छेद गर्ने निर्णय गरे। जब अन्तिम पटक उनीहरूले भेटिए, त्यसबेला दुवैले आफूलाई सम्हाल्न सकेनन्। स्मिता बोल्नै सकिनन् भने राहुलको आँखाभरि आगो गला अवरुद्ध भयो। तनहुँका राहुल गुरुङले इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी स्मिता काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएकी थिइन्। श्रीमानले आफूले कहिल्यै मोबाइल चेक नगर्ने पनि बताएका थिए। मैले श्रीमतीलाई कहिल्यै शङ्का गरिनँ, विश्वास गर्दा अहिले घर नघाटको भयो, उनले बताएका छन्। बीच घटनाक्रममा जति नै आए पनि अन्त्यमा आएर पुनर्मिलन भएको छ। समाचार सार्वजनिक भएका छन्। केही दिन अघि मात्र आफू र आफ्नो छोरीलाई छाडेर नारायण यादवसँग भएकी श्रीमती स्मितालाई फेला पारेका राहुलले आइतबार सम्बन्ध विच्छेदको कागजमा साइन गरिदिए। स्मितासँगको सबै सम्बन्ध तोडिदिएका थिए, तर जति जति दिन र रात बित्दै गयो त्यति नै राहुलको मनमा चिन्ता बढ्न थाल्यो। त्यसपछि राहुलले स्मिताको मायालाई सताउँदै गयो। अन्ततः उनले समाज र कानुनले बनाएको कागजको टुक्राभन्दा बढी प्राथमिकता आफ्नो श्रीमतीलाई नै दिए र पुनः स्मिताको सिन्दुरमा सिउँदो भरिदिए। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई पूर्वी कमाण्ड युट्युब च्यानल मार्फत प्रस्तुत गरेका भिडियो सामग्रीहरू कस्तो लाग्छ? हाम्रो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र मनमा लागेका कमेन्टहरू कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको बसाइबाट तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।